नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
शिक्षामन्त्री महाबिर पुनले हिजो मात्र एउटा निर्णय, अझ भनौँ निर्देशन दिनुभएको छ कि शिक्षकहरू राजनीतिक दलहरूसँग आबद्ध हुनु हुँदैन, यदि आबद्ध भएका छन् भने उनीहरूलाई चाहिँ कारवाही गरिनेछ भन्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ?
होइन, अब हामी राजनीतिक दलसँग हामी आबद्धै छैनौँ। अब त्यसमा हामीलाई छुने कुरा पनि भएन। हामी त पेसागत आन्दोलनको मान्छे हो होइन। हामी त पेसाकर्मीको ट्रेड युनियन अधिकार प्रयोग गरेर पेसाकर्मीका लागि लड्छौँ, पेसागत पक्षीकरण गरेका छौँ। त्यसैले हामी त राजनीतिमा छँदै छैनौँ।
कङ्ग्रेस निकट शिक्षक सङ्गठन, एमाले निकट शिक्षक सङ्गठन, माओवादी निकट शिक्षक सङ्गठन भनेर नाम आइरहेको हुन्छ। उहाँहरूलाई पार्टीको कार्यक्रमहरूमा पनि देखिन्छ। सङ्गठनहरू त्यसरी चलिरहेको छ नि फेरि।
होइन, त्यो वैचारिक आस्थाको कुरा हो। संविधानले वैचारिक आस्थाको अधिकार सबैलाई दिएको छ। अनि तर ती संस्थाहरू आस्थागत सामिप्यता हुन सक्छ। लोकतन्त्रमा मान्छेले आस्था राख्न सक्छ नि त। संविधानको धारा 18ले पनि त्यो अधिकार दिएको छ के। अनि वैचारिक आस्था जोसुकैले आफ्नो खुसीले जहाँसुकै राख्न सक्छ, त्यो वैचारिक आस्थाको सामिप्यता हो। तर यी संस्थाहरू कुनै पनि दलका भगिनी संस्थाहरू होइनन्, यी पेसागत संस्थाहरू हुन् र शिक्षकको कर्मचारीको पेसागत उन्नयनको पक्षमा काम गर्ने संस्थाहरू हुन्। त्यसैले यिनीहरूलाई राजनैतिक संस्थाको रूपमा अर्थ्याउनु उचित हुँदैन।
अब तपाईँ महासङ्घको अध्यक्ष भएको हिसाबले यो कुरा भनिरहँदाखेरि पार्टीका कार्यक्रमहरूमा शिक्षकहरूको उपस्थिति, अझ भनौँ ती सम्बन्धित शिक्षक सङ्गठनहरूलाई पार्टीले गर्ने व्यवहार त फेरि राजनीतिक व्यवहार जस्तो देखिन्छ नि।
खै त्यस्तो छैन। सबै दलहरू सत्तामा थिए, हामी सधैँ आन्दोलनमा छौँ। उनीहरू र हामीहरू बिचमा त्यो खालको सम्बन्ध भए त त्यस्तो नहुनु पर्थ्यो। म तपाईँलाई उदाहरण दिएँ है त। 2075 साल र 2082 सालमा आन्दोलन गर्दै गर्दा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। 2078 सालमा आन्दोलन गर्दै गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। 2080 सालमा आन्दोलन गर्दै गर्दा पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी सबै शिक्षकका संस्थाहरू आन्दोलनमा थियौँ। शिक्षकको पेसागत पक्षीकरणको सवालमा हामी दलहरूलाई चिन्दैनौँ। अब एउटा मतदाता हो, आस्थागत सामिप्यता हुन सक्छ, आस्था वैचारिक आस्थाको निकटता हुन सक्छ, तर संस्थाहरू भातृ संस्था होइनन्। त्यसकारण दलको पक्षीकरण गर्छन्, दलको पक्षमा काम गर्छन्, दलका कार्यकर्ता हुन् भनेर आरोपित गर्न पाइँदैन।
तपाईँहरूले त्यो भने पनि दलहरूको व्यवहार त त्यो देखिन्छ नि त। हाम्रो चाहिँ शिक्षक सङ्गठन भनिरहेको हुन्छ, उनीहरूले एमाले भनिरहेको हुन्छ, कङ्ग्रेसले भनिरहेको हुन्छ।
खोइ उहाँहरूले खोइ मलाई त्यस्तो जानकारी छैन। कहिले त्यस्तो ढङ्गले हाम्रो संस्था भनेर पत्राचार गरेको पनि मैले देखेको छुइनँ। आधिकारिक रूपमा त्यस्ता डकुमेन्टहरू देखिँदैनन्। त्यसो नभएपछि कसले व्यक्तिगत रूपमा कहाँ बसेर के कुरा भन्यो त्यसले अर्थ राख्दैन। लिखित डकुमेन्टहरूमा के छ, वैधानिक प्रबन्ध के छ, त्यसले अर्थ राख्ने हुन्। त्यो कुरा सत्य होइन।
जस्तो महासङ्घकै निर्वाचनमा पनि त राजनीतिक हस्तक्षेप देखियो भनिन्छ, राजनीतिक हस्तक्षेप भयो भनिन्छ।
कसरी देख्छ? होइन, त्यो भन्न त जे पनि भनिन्छ मान्छेले। यहाँ कति कुरा हरेकका बारेमा हरेक कुरा भनेका छन्। भन्नेलाई त लोकतन्त्र छ, कसैले मुख छुन्न सक्दैन। तर त्यो देखिनु पर्यो नि। त्यस्तो नेपाल शिक्षक महासङ्घ त राजनीतिक रूपले निरपेक्ष छ, सबै दलसँग हामी समदूरीमा छौँ। लोकतन्त्रमा दललाई अस्वीकार गर्न त कसैले सक्दैन, दलको अस्तित्वलाई अस्वीकार गर्न कसैले सक्दैन। हामी दलहरूमा जान्छौँ, तर किन जान्छौँ भन्दा दलहरूबाट चुनिएका दलहरूका नेतृत्वमा भएका मान्छेहरू विधायक बन्छन्, सांसद बन्छन्। विधायकीबाट हाम्रा ऐन नियमहरू तर्जुमा हुन्छन्। हाम्रो पेसागत पक्षीकरण ऐन नियम तर्जुमासँग जोडिया हुन्छ। अनि ती विषयमा कुरा गर्न हामी दलमा नगएर कहाँ कुरा गर्न जाने भन्नु त?
होइन, तपाईँहरूलाई चाहिँ के तपाईँहरूलाई के आरोप लाग्छ भने चाहिँ शिक्षकहरू चाहिँ झोले भए, पार्टीका झोले भए भनिन्छ क्या।
दलमा कुरा गर्न जानुपर्छ। होइन, त आरोपबाट को मुक्त छ? होइन, भगवान रामलाई पनि आरोप थियो, कृष्णलाई पनि आरोप छ। आरोपबाट कोही मुक्त छैन। अनि हामी को हौँ र? हामी त सामान्य मानिस हौँ।
जस्तो
कसैले आरोप लगाइँदैमा सत्य हुन्छ? तपाईँलाई अहिले मैले केही कुरा आरोप लगाइदिएँ भने त्यो सत्य हुन्छ? म अर्को कुरा पनि भन्छु, तपाईँले दुई हातले दुईटा आँखा छोप्नुभयो भने पृथ्वी देखिन्छ? देखिँदैन। अनि त्यसको अर्थ पृथ्वी लोप भएको कि तपाईँले नदेख्या हो? हो, त्यसको पृथ्वी लोप भएको त होइन, तपाईँले नदेख्या हो। त्यसको आरोप लाउनेले कुन नजरियाबाट हेर्छ त्यो उसको कुरा हो। तपाईँले एउटा मृगलाई हेऱ्यो भने म आहा कति राम्रो मृग भन्छु, बाघले हेऱ्यो भने आहा मेरो खाना भन्छ, मृगको बच्चाले हेऱ्यो भने मेरो आमा भन्छ। एउटै चिज हरेक वस्तुले फरक फरक नजरले हेर्छ नि त। त्यस कारण को मान्छेले के नजरले हेर्छ, कसले के भन्छ, हामीलाई केही सरोकार छैन। हामी के गर्छौँ भन्नेसँग सरोकार हो। हामी पेसागत पक्षीकरण मात्रै गर्छौँ, दलहरूको पक्षमा हामी उभिएका छैनौँ, उभिँदैनौँ। हामी दलका कार्यकर्ता होइनौँ पनि र हुन पनि चाहँदैनौँ।
जस्तो मलाई एउटा कुरा स्पष्ट पारिदिनुहोस् न, जति पनि सङ्गठनहरू छन् शिक्षकका, उनीहरू कागजी रूपमा कुनै पार्टी निकट भनेर देखिने केही पनि डकुमेन्टहरू देखिँदैन हामीसँग, छैन?
हजुर हजुर, होइन, छैन, वैधानिक रूपले त्यस्तो लेखा छैन। संस्थाको डकुमेन्ट मगाएर हेर्नु न, वैधानिक रूपले त्यस्तो छैन। वैचारिक आस्थाको निकटता हुनुहोस्। म पनि भोट हाल्छु नि, तपाईँ पनि हाल्नुहुन्छ होला। भोट हालेपछि मलाई त कतै पनि मन पर्दैन भनेर उल्टोमा भोट हालेर त आएको छुइनँ।
होइन होइन होइन, त्यसमा एउटा कुरा चाहिँ जस्तो
मतपत्रको उल्टोपट्टि मैले प्रधान न्यायाधीशले पनि मत हाल्नुहुन्छ।
सुन्नुहोस् न अध्यक्षज्यू, एउटा संस्थाका एक दुईजना कुनै पार्टी निकटमा रहने कुराकानी बेग्लै कुराकानी भयो, तर पुरा संस्था नै कुनै
होइन, कोही होइन, संस्था छैन छैन छैन। कोही व्यक्तिले, शिक्षकको आचार संहिता छ, ऐन कानुन छ, व्यक्तिले ऐन कानुन विपरीत काम गर्छ भने ऐन कानुन अनुसार कारवाही गर्नुपर्छ। तर लक्ष्मी किशोर सुवेदीले ऐन कानुन विपरीत काम गर्यो भने बाँकी 3,59,999लाई आरोपित गर्न पाइयो त? पाइएन नि। लक्ष्मी किशोरले पो यसो गर्यो भन्नु पर्यो। त्यसकारण हामी दलका कार्यकर्ता होइनौँ र हुन पनि चाहँदैनौँ।
केही समय अगाडि तपाईँहरूले आन्दोलन गर्नुभएको थियो नि, काठमाडौँमा आएर ठुलो आन्दोलन गर्नुभयो, त्यति बेला पनि तपाईँहरूमाथि के आरोप लाग्यो भन्दाखेरि चाहिँ जति पनि नियुक्ति खाएका कर्मचारीहरू हुनुहुन्थ्यो, शिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कुनै राजनीतिक दलको निकट भएर उहाँहरू छिर्नु भएको थियो, अहिले हामीले किन गर्ने भन्ने एक खालको ठुलो जमातको आलोचना पनि थियो क्या।
हजुर हजुर हो। होइन, आलोचना त लोकतन्त्रमा हुन्छ त। आलोचनालाई सत्य मान्ने कि हामीले लिखतलाई सत्य मान्ने, इभिडेन्सलाई सत्य मान्ने कि हल्लालाई सत्य मान्ने भन्नु न। म तपाईँलाई नै सोध्छु, तपाईँहरू पनि पेसाकर्मी हो, तपाईँहरू पनि पेसाकर्मीको आन्दोलन गर्नुहुन्छ, पत्रकारिता क्षेत्रमा पनि पत्रकार महासङ्घ छ नि, छ कि छैन? अनि पेसागत पक्षीकरण त लोकतान्त्रिक अधिकार हो, हामी त पेसागत पक्षीकरण गर्छौँ।
होइन होइन, पत्रकार महासङ्घ हजुरले भने जस्तो महासङ्घ त एउटा प्रेसर ग्रुप जस्तो भयो, त्यो एउटा साझा संस्था भयो। संस्थामा प्रतिनिधित्व गर्ने विषय चाहिँ कुनै पार्टीबाट जान मिल्ने हो कि नमिल्ने हो भन्ने मात्रै।
होइन, पार्टीबाट होइन, पार्टीबाट मलाई, म कुन पार्टीको देख्नु नि त, मलाई सदस्यता पठाइदिनु नि, मेरो कुन पार्टीको छ, भेट्नु भएको छ? छैन नि। त्यस कारण म भोट हाल्छु, भोट हालेपछि वैचारिक आस्थाको आधारमा हाल्छु, काहीँ न काहीँ कुनै न कुनै चिल्लामा पक्कै हाल्छु।
तर यहाँ के भयो भन्दाखेरि चाहिँ जस्तो कुनै संस्थामा एक दुईजना कुनै पार्टी निकट भए बेग्लै कुरा हुन्थ्यो, तर संस्थै कुनै एउटा पार्टी निकट हुने कुरा भनेको त त्यो केवल संयोग मात्र होइन होला।
होइन, वैचारिक आस्थाको अधिकार सबैलाई छ, संस्थाहरूले वैचारिक आस्था राख्न छैन। दलहरूमा पनि फरक फरक वैचारिक आस्था छ नि। वैचारिक आस्थाबाट त तपाईँले निषेध गर्न सक्नुहुन्न। दलको पक्षमा प्रत्यक्ष क्रियाकलाप गर्यो भने कानुनले देख्ने हो, समात्ने हो। त्यो इभिडेन्स त काहीँ पनि देख्दिनँ म। कोही व्यक्तिले त्यसो गर्छ भने उसलाई कानुन अनुसार हेरेर कारवाही गर्ने हो। तर एउटा व्यक्ति, एउटा कसैले कुनै गल्ती गर्यो भने समग्र क्षेत्रलाई, समग्र समुदायलाई, सम्प्रदायलाई आरोपित गर्न पाइँदैन।
जस्तो शिक्षकहरूलाई नि दलहरू भन्दा बाहिर निस्कन किन गाह्रो?
होइन, कहाँ दलमा छन् त, हुँदै नभएको कहाँ निस्किनु? तपाईँले मलाई अमेरिकी नागरिकता त्याग भन्नुभयो भने मैले त्याग्न त पहिले अमेरिकी नागरिकता हुनु पर्यो नि।
तपाईँले अघि भन्नु त भयो नि त, वैचारिक आस्था छ, हुन सक्छ भन्ने कुरा।
होइन, वैचारिक आस्था सदस्यता हो त। वैचारिक आस्था त्याग गरेर त्यागिन्छ, वैचारिक आस्था त्यागेर त्यागिन्छ, त्यागिँदैन नि। अनि वैचारिक आस्थालाई आरोपित गर्न पाइन्छ? संविधानको धारा 18 पढ्नु पर्यो नि। वैचारिक आस्थाको आधारमा राज्यले विभेद गर्न पाउँदैन भनेर त, अनि वैचारिक आस्था राख्न पाउँदैनस् भनेर एउटा इन्टेलेक्चुअललाई भन्न पाइन्छ? राष्ट्रभक्ति पनि राजनीति हो नि। म नेपाली भएको कारणले नेपालमाथि भक्ति गर्न पाउँछु कि पाउँदिनँ? नेपालको पक्षमा उभिन पाउँछु कि पाउँदिनँ? अनि मलाई राजनीति गरोस् भन्ने कि नभन्ने ल भन्ने?
अब कसै अध्यक्षज्यू, अब के गर्नुहुन्छ? शिक्षा मन्त्रीले त तपाईँहरूलाई भनिसक्नु भएको छ।
उहाँले वक्तव्य जारी गर्नुभयो, सक्यो। हिजो मैले बोलिसकेँ, आज उहाँले संशोधित गरेर बोलिसक्नुभयो। त्यो एउटा योभन्दा अगाडि दुई तिनजना मन्त्री अगाडि एकजना मन्त्री आउनुभएको थियो, अर्कै ग्रहतिरबाट कताबाट हो, मैले नाम बिर्सेँ किनभने सम्झिन योग्य छैन।
सुमना श्रेष्ठ।
त्यो उहाँले पनि जारी गर्नुभएको थियो, भयो के? मैले तपाईँलाई नि सोधेँ, भयो के? नथिङ, नथिङ, केही पनि हुँदैन, यो केही पनि होइन। अब अरू काम ज्यादा गर्न नसकेपछि एउटा एउटा हल्लाको काम आओस् भन्ने पनि हुनसक्छ। के हुन्छ मन्त्रीज्यूको आन्तरिक कुरा म जान्दिनँ। उहाँ एउटा वैज्ञानिक जस्तो मान्छे, मैले अहिलेसम्म जाने बुझेसम्म एकदम भलाद्मी भद्र मान्छे भनेर सुनेको जानेको, व्यक्तिगत सङ्गत भेटघाट छैन होइन, त्यसैले नजानेको व्यक्तिका बारेमा बोल्न हुँदैन। त्यो हल्लाले त्यो चियाको कपमा भएको आँधी हो, त्यसले केही हुँदैन।
जस्तो नि अध्यक्षज्यू, अब अहिलेको सरकार भनेको त जेनजीले बनाएको सरकार भन्छौँ हामी, होइन?
हजुर।
अब यो चाहिँ अलिकति विज्ञहरू, अलिकति देशको बारेमा चिन्तन गर्नेहरूको सरकार भनेर भन्छौँ। अब यस्तो बेला चाहिँ एउटा सबैले मानेको, सबैले अपेक्षा गरेको व्यक्ति शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो किन गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
खोइ तपाईँले विज्ञ भन्नुभयो, संविधानै पढ्या देखिएन, श्रम ऐन नै पढ्या देखिएन, खोइ कता विज्ञ भन्नु भन्नु त? आफूलाई सरोकार हुने ऐन कानुन त पढ्न पर्यो नि। होला आफ्नो क्षेत्रमा विज्ञता छ, त्यो उहाँको विज्ञतालाई म आदर गर्छु, तर सम्बन्धित क्षेत्रका ऐन कानुन पढ्नु पर्यो। त्यो कुरा हिजै मैले बोलेको थिएँ, आज मन्त्रीज्यूले लेखे हेर्नु न, ऐन कानुन संविधान विपरीत कोही जान सक्दैन, जान पनि हुँदैन भनेर लेखिसक्नु भएको छ। आजै उहाँले आफैले फेसबुकमा स्ट्याटस आइसकेको छ। मैले व्यक्तिको मन्त्री भने व्यक्ति होइन, मन्त्री भने संस्था हो, त्यहाँ त को व्यक्ति त को आउँछ जान्छ। त्यसैले यो चियाको कपमा आँधी हो, केही हुँदैन।